कतिपय जिल्लाहरूमा सरी हाम्रो कार्यक्रममा सहभागी हुन आउनुभएको व्यक्तिहरूले मेरो शरीरमा अहिले पनि गोलीका छर्रा छन्, अझ मेरो त नसामा गोली अड्किएको छ, त्यो उपचार गर्यो भने नसा काट्नुपर्ने हुन्छ, जब नसा चलायो भने उसको शरीर नै चाहिँ पक्षघात हुन सक्ने, नचल्ने हुन सक्ने भएको हुनाले डाक्टरले यस्तो सल्लाह दिएको छ, तसर्थ म चाहिँ यो दर्दनाक अवस्थाबाट गुज्रिरहेको छु, अब म के गरौँ, मेरो विषय कसले हेर्देला भन्ने चाहिँ कुराहरू पनि राखिरहनु भएको थियो। अनि कतिपय जिल्लाहरूमा त्यहाँका सहभागीहरूले राख्नु भएको छ, हाल जेनजी विद्रोह भइसक्यो, त्यसको पश्चात विगतको 10 वर्षको अवधिमा योगदान गर्ने जुन लडाकुहरू तथा पीडितका परिवारजनले आफूहरूले त्याग गरेको र बलिदान तथा योगदान पनि दिएको, जसका कारण देशमा व्यवस्था पनि परिवर्तन भयो, राज्य व्यवस्था सोही बमोजिम अहिले चलि पनि रहेछ, जस्तो राष्ट्रपतिको व्यवस्था, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह भयो। तर द्वन्द्व पीडितको न्यायको विषयले राज्य तथा राजनीतिक दलहरूले यो विषयलाई ती दलहरूले र राज्यले गम्भीरतापूर्वक नलिएको अथवा त्यसलाई अपनत्व नगरेको भनेर गुनासो गरिरहनु भएको छ। उहाँहरूले त्यो पनि माग उठाउनु भएको थियो।